बङ्गालको मुख्यमन्त्री आउँदाखेरि चारैतिर झण्डै झण्डा लगाएर विकास, अब भोलिदेखि खाल्टै खाल्टा। गोर्खाल्यान्ड भनेर एउटा हाम्रो दार्जिलिङको पहाडको सम्पूर्ण भारतको जनताको एउटा डिमान्ड, एउटा माग थियो। यो मागलाई आज अब तपाईँले गोर्खे हाटमा पुर्याएर तपाईँले समाप्त गर्नुहुँदैछ।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
गोर्खा जातिको अस्तित्व र गोर्खाको लागि धेरै प्रमोसन भइरहेकाले नेताहरूलाई बधाई तथा शुभकामना छ भनी बौद्ध धर्मगुरु पेम्बा रिम्पोर्छेले व्यङ्ग्यात्मक तरिकाले बताएका छन्। उनले व्यङ्ग्यात्मक तरिकाले बोल्दै जनताले नेताहरूलाई 10 क्लास उत्तीर्ण गराएको थियो, तर हजुरहरूको हेडमास्टर आएर 4 क्लासमा झारिदियो भनी बताएका छन्। उनले खरसाङको विकास पनि देखियो भन्दै राज्यकी मुख्यमन्त्री आउँदा बजारभरि झण्डै झण्डा र अब फर्केपछि खाल्टै खाल्टा भएर जनताको बिजोग भनी आरोप लगाएका छन्। पेम्बा रिम्पोर्छेले गोर्खाल्यान्ड भनेर सम्पूर्ण दार्जिलिङ पहाड र भारतभरि छरिएर बसेका गोर्खाहरूको माग थियो, तर अहिले गोर्खे हाटमा सीमित रहेको भन्दै नेताहरूलाई बधाई दिएका छन्।
नमस्कार सबैलाई, र विशेष गरी आज म धेरै दिनको बादमा फेरि बोलिरहेको छु। र आज हाम्रो यो दार्जिलिङ भारतको सिक्किम राज्यको छेउमा छ र यो दार्जिलिङमा एउटा अचम्मको एउटा विडम्बना छ कि यहाँनिर प्रमोसन भन्ने कुरो बार बार भइरहेको छ। आज गोर्खा जातिहरूको अस्तित्व, गोर्खाको लागि धेरै कुरो यहाँ प्रमोसन भइरहेको छ। आज मै हुँ नेतागिरी गरेर हिँड्ने, मै हुँ भन्ने बुद्धिजीवीहरूलाई म धर्मगुरु भएर बधाई दिनैपर्छ र बधाई अनि साथसाथै तपाईँहरूलाई शुभकामनै छ है। किनभनेदेखि जनताले तपाईँहरूलाई 10 क्लाससम्म ठेलेर पुऱ्यायो, पास गरायो, तर तपाईँहरूको हेडमास्टरले तल झारेर चाहिँ फेरि क्लास 4 क्लासमा तपाईँहरूलाई प्रमोसन गरिदिएको छ। यसको लागि तपाईँहरू सबैलाई यो बधाई छ। किनभनेदेखि तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ दार्जिलिङमा है। खरसाङको विकास देखिहाल्नुभयो है। बङ्गालको मुख्यमन्त्री आउँदाखेरि चारैतिर झण्डै झण्डा लगाएर विकास, अब भोलिदेखि खाल्टै खाल्टा है। सबैजनाको यहाँनिर जनताको बिजोग, यो ठुलो विकास भएको छ। र अब गोर्खाल्यान्ड भनेर एउटा हाम्रो दार्जिलिङको पहाडको सम्पूर्ण भारतको जनताको एउटा डिमान्ड, एउटा माग थियो। यो मागलाई आज अब तपाईँले गोर्खे हाटमा पुर्याएर तपाईँले समाप्त गर्नुहुँदैछ र यसको लागि पनि तपाईँहरूलाई एकदम बधाई छ र धेरै धेरै तपाईँहरूलाई शुभकामना।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland state dear government lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland state dear government lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery.